हेलो नमस्कार टाँसी दिल्ली फ्याफुल्ला, हजुरहरूलाई शेर्पा चोचो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले हजुरहरूलाई आज घरि चाहिँ आज कहाँ ल्याएर आएको छु भने म यो तक्दा छाउनी, हजुरहरूलाई यादै छ तक्दा छाउनी एरियामा। यहाँ चाहिँ मैले नयाँ के देखेँ भने चाहिँ अब खुसी कुरो भनौँ, अब हाम्रो जुन क्षेत्रमा चाहिँ अब जुन तक्दा अटोमोबाइल टिभीएसको जुन यो के अरे स्कुटीको पहिला पनि तपाईँहरूले देख्नु भएको थियो, यहाँ छेउमै थियो, तपाईँहरूले यहाँ नजिकै थियो। त्यो एक दुई वर्ष चल्यो होला, तर त्यहाँ बन्द भयो, अब के कारण हो मलाई त्यो त याद छैन। अन्त फिलहाल यहाँ चाहिँ के रहेछ भने साथसाथै स्कुटीको फाइनेन्सदेखि लिएर साथसाथै अब हामी त्यो गाडी घोडा हुनेलाई याद हुन्छ, स्कुटीहरू चलाउनेहरूलाई तपाईँलाई यादै छ, जहाँ पनि भ्लगमा म स्कुटीमै गएर खिच्छु ओर्छु, तपाईँलाई यादै छ। हामीलाई चाहिँ असुविधा चाहिँ के थियो भने स्कुटी बिग्रियो ओऱ्यो, अब बाइकहरू बिग्रियो ओऱ्यो भने, तर यहाँ चाहिँ हाम्रो चाहिँ तक्दा छाउनीमा पहिला थियो 2-3 वर्ष बसेको थियो, यहीँ एरियामै थियो तपाईँको स्कुटी बनाउने आउने फिटरदेखि लिएर, तर दुई तिन साल भयो होला अहिले बन्द भएको छ। तर हामीलाई त असुविधा के थियो, बनाउनु जानु पर्ने दार्जिलिङ जानु पर्थ्यो कि कालिम्पोङ जानु पर्थ्यो कि टिस्टा जानु पर्थ्यो कि अब हामी त्यो गेलतिर जानु पर्थ्यो। तर हामीलाई चाहिँ यो तक्दा छाउनी चाहिँ किन नजिक भन्दा चाहिँ अब हाम्रो चाहिँ यो आरआर ब्लकले गर्दा सबै मानिसहरू यहाँ तक्दा बजारमै प्रायः आउँछ। तर हाम्रो यहाँ कति अब गाडी घोडाहरू त्यो स्कुटीहरू अब ज्यादा उयो केही भएर बाटोमा बिग्रियो भने पनि असुविधा हुन्थ्यो। त्यही कारण चाहिँ यहाँ चाहिँ फेरि फिटर पनि साथसाथै रहेछ यहाँ, मलाई त्यो खुसी लाग्यो। त्यो भएर तपाईँहरूलाई आज म भ्लगमा ल्याएर आएको छु। आजको भ्लगमा के कसो हुन्छ भने चाहिँ यो तक्दा छाउनीमा जति पनि अब तपाईँहरूले हेरिरहनु भएको छ टिभीएसको जुन स्कुटीहरू छ, तपाईँहरूले फाइनेन्समा तपाईँहरूले लिनु सक्नुहुने रहेछ। यहाँ के के रहेछ सुविधा तपाईँहरूलाई म यहाँ जुन यहाँ स्टाफ रहेछ स्टाफसँग बात मारेर देखाउने छु। आउनु शेर्पा चोचो भ्लगमा। हजुरहरूले यहाँ देख्नुभयो भने यो तक्दा छाउनीमा यहाँ पहिला फिटर बस्थ्यो, यहीँ थियो तपाईँको बाइकको स्कुटीको फिटर थियो। अहिले करिब बन्द भएको 2-3 साल भयो होला। अन्त तपाईँहरू यहाँ तक्दा यो जुन नजिकै यो गोस्कन लाइन भन्छ, यो गोस्कन लाइन नजिकै तपाईँहरूले देख्नुहुँदैछ यहाँ यो एरियामा। यहीँ नै अहिले तपाईँले यो जुन अटोमोबाइल त्यो तक्दामा अब ल्याएर भर्खर आज सेटअप गरेको पनि आजबाटै भन्नुहुँदै थियो, तर कम्प्लिट भएपछि चाहिँ यहाँ उयो गरौँ भनेर सोचेको थिएँ। तर मैले चाहिँ किन भन्दाखेरि चाहिँ अब स्कुटी भन्दा पनि मेन चाहिँ यहाँ चाहिँ तपाईँहरूको यहाँ जुन मेन्टेनेन्स गर्ने स्कुटीहरूदेखि बनाउनुदेखि लिएर यहाँ तपाईँको उयो गर्नेदेखि लिएर सबै सामानहरू पनि अब यहाँ सबै पाउने रहेछ। त्यो भएर चाहिँ मलाई खुसी लाग्यो। तपाईँहरूलाई कतिलाई अब स्कुटीहरू बनाउनु बाइकहरू अब के असुविधा बाटोमा भयो भने अब हामी बस्ती एरियाको यो तक्दा छाउनीमा त आउनै पर्छ, आरआर ब्लकले गर्दा धेरै उयसले गर्दाखेरि अफिसहरूले गर्दाखेरि। अनि त्यो भएर चाहिँ यहाँ चाहिँ तपाईँहरू अब आउनुभयो भने चाहिँ यहाँ आएर बनाउनु आउनु पनि सक्नुहुने रहेछ। यो नयाँ स्कुटी पनि तपाईँहरूलाई म देखाउनु गइरहेको छु। यहाँ हेर्नुहोस् तपाईँहरूले यो एन्टोको नयाँ आएको स्कुटी यो तपाईँहरूले देख्नुहुँदैछ यहाँ। यो पनि आजबाटै सेटअप भएको रहेछ, तर यहाँ केही उयो भएको छैन रहेछ। अब एक हप्ता बादमा चाहिँ उयो हुने रहेछ। म त फेरि एक हप्ता बादमा तपाईँहरूलाई ल्याएर आउने छु। यहाँ हेर्नुहोस् तपाईँहरूले एन्टोको नयाँ तपाईँहरूले लिनु चाहनुहुन्छ भने यहाँ पेमेन्टहरू पनि के कसो रहेछ म सोध्नेछु यहाँ उयसमा हजुरहरूलाई। यो चाहिँ आजबाट स्टार्टिङ भएको रहेछ, खासमा स्टार्ट चाहिँ, तर उयो चाहिँ गरिसकेको छैन रहेछ। तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर पनि देखाउने छु, कन्ट्याक्ट पनि गरेर तपाईँहरू यहाँ फिटरहरूसँग के उयो बातचित भयो भने कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। यो तक्दा छाउनी एरियामा पर्छ, गोस्कन लाइन भनेर भन्छ, चिनिन्छ। त हजुरहरूलाई यादै छ पहिला पनि यहाँ तपाईँ तक्दा छाउनीमा यो स्कुटी बाइकहरू यहाँ बनाउने त्यो उयो थियो, त्यही एरियै पर्छ तपाईँको। म तपाईँलाई यहाँ भित्र लगेर जाँदैछु। अहिले चाहिँ भर्खर आज फिलहाल आज नै उयो भएको रहेछ। यहाँ तपाईँहरूलाई म देखाउँदैछु यो अटोमोबाइल यो जुन टिभीएसको स्कुटीको बारेमा। यहाँ भाइ स्टाफसँग बात मार्दैछु। भाइलाई नमस्कार।
नमस्कार।
भाइलाई शेर्पा चोचो भ्लगमा न्यानो न्यानो स्वागत छ। अन्त म हजुरलाई के सोध्नु भन्दा चाहिँ आज यहाँ कहिलेदेखि चाहिँ स्टार्ट गर्नुभएको? भाइको नाम चाहिँ परिचय पाउँ।
यो मेरो नाम आकाश तामाङ। अनि आज हामीले भर्खरै मात्रामा सुरु गरेको, भर्खरै खोलेको भनौँ न।
हजुर
हजुर, अनि यहाँनिर हामीले सर्भिसिङ पनि प्रोभाइड गरेका छौँ है।
हजुर
अनि यहाँनिर सबै हुन्छ। अनि हामी अन रोड पनि फिटरलाई पनि हामी अन रोडै हामी उयो गर्नु सक्छौँ, प्रोभाइड गर्नु सक्छौँ तपाईँलाई, तपाईँकै घरमा होइन।
हजुर। अन्त यहाँ तपाईँको अहिले चाहिँ फिटर कतिजना छ यो स्कुटी?
अहिले फिटर हाम्रो स्टार्टिङमा हाम्रो एकैजना छ यहाँनिर।
एकैजना।
हजुर हजुर, फर्दर हुन्छ बिस्तारै।
बादमा चाहिँ फेरि अब उयो भएपछि चाहिँ अनि यहाँ जुन अब स्कुटी कसैले लिनु चाहनुहुन्छ मेरो भ्लगमा हेरेर होइन, कतिलाई टाढा पर्छ दार्जिलिङ कालेबुङ सिलगढी जानु, अन्त रेट चाहिँ तपाईँको कुन चाहिँ सिलगढीकै रेटकै पाउनुहुन्छ कि अब डाउन पेमेन्टहरू गर्दा ओर्दा चाहिँ के कसो छ?
हजुर
डाउन पेमेन्ट चाहिँ कति चाहिँ दिनु सक्छ अब मान्छेले उयो गर्दाखेरि पहिला डाउन पेमेन्ट चाहिँ?
हजुर हजुर, तपाईँको सबभन्दा लोएस्ट डाउन पेमेन्ट हाम्रो यहाँनिर 20,000 छ।
हजुर
20,000मा चाहिँ हामीले तपाईँलाई अन रोड प्रोभाइड गर्न सक्छौँ लोएस्ट पेमेन्टमा।
हजुर। अनि तपाईँको जुन 20,000 दिएर इन्स्टलमेन्टमा पनि हुन्छ, अन्त प्रायः क्यासमा लानेलाई क्यास पनि हुन्छ होला।
हजुर हजुर, क्यासमा लानेलाई पनि क्यासमा पनि छ।
आजबाट चाहिँ स्टार्ट गर्नुभएको तपाईँहरूले है?
हजुर हजुर, भर्खरै।
हजुर, सुन्नुभयो तपाईँहरूले जुन अब यहाँ 20,000देखि चाहिँ स्टार्टिङ रहेछ डाउन पेमेन्ट अब होइन। तपाईँहरूले त्यो पाउनु चाहिँ यहाँ सिलगढीकै अब जुन उयो छ सोरुम उयो छ त्यहीबाटै नै उयो हुने रहेछ तपाईँहरूको प्राइस चाहिँ। अनि तपाईँहरू आयो भने चाहिँ अब एक हप्ता बादमा म तपाईँहरूलाई अहिले भर्खर यो फिलहाल आजबाटै रहेछ, यो उयो गरेको पनि छैन रहेछ। अन्त हेर्नुहोस् अब यहाँ सामान पनि रहेछ तपाईँहरूको बनाउनु ओर्नुदेखि लिएर यहाँ फिटर पनि एकजना ल्याएको रहेछ तपाईँको। प्रायः अब उयो भयो भने चाहिँ अब अरू फिटर पनि ल्याउँछु भन्नुहुँदैछ यहाँ उयो गरेर। हुनु चाहिँ यो अब तक्दा छाउनी सेन्टरमा चाहिँ यहाँ कहीँ उयो छैन, बनाउने ओर्ने पनि कहीँ उयो छैन फिटरहरू पनि। अब यो चाहिँ अब खुसीको कुरा हो। हजुरहरूले शेर्पा जोजो भ्लगमा जति पनि हेर्नुहुन्छ तपाईँहरूलाई अब स्कुटी बाइकहरू बिक्री ओऱ्यो भने यहाँ जुन भाइसँग आएर यो गोस्कन लाइन एरिया तपाईँहरूले तक्दा छाउनी यो फर्स्टमै भेट्छ यो अब तिनचुलीबाट टक्कै उता तक्दा गयो जाने रोडमा। अन्त यहाँ आएर सम्पर्क गर्दा तपाईँलाई कन्ट्याक्ट नम्बर दिन्छु, कन्ट्याक्ट गरेर केही स्कुटी बिक्री ओऱ्यो भने पनि यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। अनि तपाईँहरूले यो स्कुटीहरू हायरमा लानु सक्नु, अनि डाउन पेमेन्ट गर्नु पनि सक्नुहुनेछ। यहाँ भाइसँग बात मार्नुभयो। अनि भाइ म तपाईँलाई एक हप्ता बादमा आउनेछु यहाँको अब के कसो रहेछ त्यो उसको लागि। अन्त तपाईँले जुन यो अब स्कुटीको यो जुन कम्पनी यहाँ ल्याएर तपाईँहरूले यहाँ यसरी तक्दा छाउनी एरियामा उयो गर्नुभयो, राख्नुभयो यो जुन तपाईँहरूको यो स्कुटी यो के अरे एन्टकको त्यो उयो ल्याएर टिभीएसको, यसमा अब शेर्पा जोजो भ्लगबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई धेरै असुविधा थियो अब स्कुटीको लागि जानुपर्ने ओर्ने तक्दा दार्जिलिङ, अन्त के अरे दार्जिलिङ तपाईँको कालिम्पोङहरू सिलगढी जानुपर्ने, यहाँ तक्दा छाउनीमा आएछ, धेरै खुसी लाग्यो। अनि साथसाथै फिटर पनि तपाईँहरूले प्रोभाइड गर्नुभएको रहेछ। फिटर पनि अहिले एकजना फिटर रहेछ, साथसाथमा बादमा पनि उयो गर्नु हुने रहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि बादमा म तपाईँहरूसँग आउनेछु। धेरै धेरै धन्यवाद भाइलाई।
हुन्छ, thank you.
हजुरहरूले देख्नुभयो यहाँ जुन फेरि तपाईँलाई एकताल म देखाउने छु यहाँ तक्दा अटोमोबाइल टिभीएसको जुन नयाँ आजबाट स्टार्ट भएको यहाँ कन्ट्याक्ट नम्बर हेर्नुहोस्, तपाईँले कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। कतिले स्कुटी लिने चाहना हुन्छ यहाँ अब जुन बस्ती भेग एरिया उयसमा, अनि तपाईँहरूले लियो ओऱ्यो भने चाहिँ तपाईँले त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गरेर तपाईँहरूले उयो गर्नु सक्नुहुन्छ। एन्टकको नयाँ नयाँ अहिले उयो भएको स्कुटीहरू आएको रहेछ तपाईँहरूलाई। हवस् साथी हो, तपाईँहरूलाई शेर्पा जोजो भ्लगमा के कसो लाग्यो? आज यो चाहिँ मेरो लागि चाहिँ न्युज, गुड न्युजै हो। अब तपाईँहरूलाई पनि कतिलाई पनि अब याद थिएन होला, यो चाहिँ फर्स्ट हो। जति पनि मेरो भ्लग हेरेर आउनुहुन्छ तपाईँलाई कन्ट्याक्ट नम्बर दिएको छु, यहाँ आएर तपाईँहरूले स्कुटीहरू हायरमा लिनुभयो भने डाउन पेमेन्टदेखि लिएर सबै पनि रहेछ। अन्त साथसाथै स्कुटीको लागि त्यो फिटरहरू पनि अब तपाईँहरूले पछि पछि अब यहाँ फिटर दुई तिनजना राखेपछि तपाईँले अब बिग्रियो अरे बाटोघाटोमा पऱ्यो त्यो कन्ट्याक्ट गरेर घरमा पनि बोलाउनु सक्नुहुनेछ, बाटोमा पनि बोलाउनु सक्नुहुनेछ। हवस् साथी, आज शेर्पा जोजोको भ्लगमा यस्तै नयाँ गुड न्युज तपाईँहरूलाई दिनु आएको थिएँ। अब तपाईँहरूलाई के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो हजुरहरूमाथि उपस्थित हुनेछु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियो मिल्नेछु।